सेल्फ स्टडी कसरी गर्ने, पढ्न मन लागिरहेको छैन। लकडाउनले गर्दा घरमा बस्दा बस्दै वाक्क भइसके। एसईई, +2, ब्याचलर र मास्टर डिग्रीको परीक्षा आइसक्यो। पढ पढ भनेर घरमा सबैले भनिरहेका छन्, तर आफूलाई पढ्न मन लाग्दैन। साथै घरमा बसेर पढ्ने बानी नै छैन। के गरौँ भनेर अधिकांश विद्यार्थीहरूले जिज्ञासा राखेका छन्। नमस्ते, म किशोरी सर, यहाँहरूलाई स्वागत छ युट्युब कलेज च्यानलमा। आजको भिडियो विद्यार्थी भाइ बहिनीहरूको लागि धेरै नै स्पेसल हुनेछ। First, ask yourself purpose of study. विद्यार्थी भाइ बहिनीहरूले पहिला आफैसँग प्रश्न गर्ने, किन पढ्ने, कसको लागि पढ्ने वा सेल्फ स्टडी गर्ने मुख्य उद्देश्यहरू के के हुन सक्छ? परीक्षामा टप हुनको लागि, परीक्षामा राम्रो नम्बर ल्याउनलाई वा पास मात्र हुनलाई? परीक्षामा फेल हुने डरले पनि हामी अध्ययन गर्ने गर्दछौँ। तपाईँको उद्देश्य जे भए पनि आखिरमा ती उद्देश्य प्राप्त गर्नको लागि पढ्नै पर्छ। नपढिकन ती उद्देश्य प्राप्त गर्न सकिँदैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले सेल्फ स्टडी गर्नुभन्दा अगाडि first ask yourself purpose of study. पहिलो दिनमै हामी 5 घन्टा वा 8 घन्टा स्टडी त गर्न सक्दैनौँ। यो बानीमा विकास ल्याउनको लागि 5 मिनट स्टडी रुल लागू गर्न सक्छौँ। सेल्फ स्टडी रिडिङ ह्याबिट। कुनै पनि राम्रो बानीको विकास गर्न धेरै नै गाह्रो हुन्छ, तर 5 मिनट रुल्सले हामी आफ्नो सेल्फ स्टडी गर्ने बानीमा विकास गर्न सक्दछौँ। जस्तै पहिलो दिन 5 मिनट्स आफूलाई इन्ट्रेस्ट भएको वा नभएको विषयवस्तुहरू ध्यानपूर्वक मन लगाएर इमान्दारीका साथ 5 मिनटसम्म अध्ययन गर्ने, पढ्ने, किनकि 5 मिनटसम्म त जो कोहीले पनि अध्ययन गर्न सक्छ, पढ्न सक्छ। अर्को दिन पढ्न बस्दा त्यही 5 मिनट्सको माइन्डसेट लिएर पढ्न बस्ने र कम्तीमा 5 मिनट पढ्ने। बिस्तारै बिस्तारै 4-5 दिनमा 30 मिनट, 1 घन्टा हुँदै हामी घन्टौँ अध्ययन गर्न सक्छौँ। र लकडाउनको समयमा सेल्फ स्टडीको विकास गरी परीक्षामा आफूले चाहेको वा सोचेको नतिजा प्राप्त गर्न सक्छौँ। आजको भिडियोले विद्यार्थी भाइ बहिनीहरूको सेल्फ स्टडी गर्ने बानीमा पक्कै पक्कै सुधार गर्नेछ भन्ने आशाको साथ घरमा बस्नुहोस्, सेफ रहनुहोस्। च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोस्। धन्यवाद।